दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हरपल खबर टिभी युट्युब च्यानलमा। सदा झै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। सरकार र जेनजी बीच हुने सम्झौताको मस्यौदा सोमबारभित्र टुङ्गाउन यस्तो आग्रह रहेको छ। पूर्व सांसद गङ्गा थारू आफ्नै गाउँमा कुटिन दर्शकबिन माओवादी कार्यकर्ताले कुटेको खुलासा। प्रधानमन्त्री र अध्यक्ष ढकालबीच भेटवार्ता, के के छलफल गरे त यसमा जानकारी दिनेछौ। अनुचित तवरले मतदाता प्रभावित पार्ने प्रवृत्ति रोक्नुपर्छ। धारा 168 को 3बाट अगाडि 5मा जाने हो, फर्किन मिल्दैन। महाधिवेशन विवाद नीतिसँग कड्किए देउवा के भने त यसमा जानकारी दिनेछौ। सञ्चार मन्त्री सांसद सचिव सहित 70 जनाले आफै टिकट काटेर फिर्ता गरेको खुलासा। दुर्गा प्रसाईले सरकार समक्ष कस्तो माग राखे त यसमा जानकारी दिनेछौ। घर जग्गा व्यवसायीले हरबन्दी भन्दा बढी जग्गा बिक्री गर्न पाउने खुलासा। कस्तो रहेको छ रासपा र विवेकशील साझाको एकता मोडल? रवि लामिछाने बारे के कस्तो समाचार आइरहेको छ यसमा जानकारी दिनेछौ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको बजेट स्वीकृति। बसिरको शानदार ब्याटिङमा विराटनगरको रोमाञ्चक जित। सरकारलाई भीम रावलले के भने त दर्शकबिन यसमा जानकारी दिनेछौ। ठन्डा दिमागले सोचौ, देश बनाउने हामी नै हो, माधव नेपालको भनाइरहेको छ। गणतन्त्रलाई टेकेर अहिलेका उपलब्धि आएका हुन्, दाहालको भनाइरहेको छ। स्वास्थ्य मन्त्रीसँग भारतीय राजदूतको भेटवार्ता, के के छलफल गरे त यसमा जानकारी दिनेछौ। नियमित महाधिवेशनका लागि युवा विद्यार्थी भेला। स्रोत नखुलेको 10 लाख सहित एकजना पक्राउ। विदेशमा रहेका नेपालीलाई नेपालबाटै स्वास्थ्य परामर्श। हेटौडा बजार क्षेत्रमा राजमार्ग विस्तार प्रक्रिया सुरु। एमाले ओखलढुङ्गामा प्रतिनिधि छनौट एकलौटी भएको भन्दै यस्तो आग्रह गरेका छन्। कम्युनिस्ट पार्टीमा अब कुनै पुच्छर झुन्डाउन आवश्यक छैन, प्रचण्डको भनाइरहेको छ। 28 बुँदे मागसहित जसपा नेपालले घोषणा गर्यो यस्तो दर्शकबिन सङ्घर्षको कार्यक्रम, यसमा जानकारी दिनेछौँ। मन्त्री कुलमान घिसिङबाट विपद प्रभावित रोशी छेत्रीको आग्रह। प्रतिनिधि सभा निर्वाचनमा 3 चरणमा सेना परिचालन। ओलीको पार्टी सत्ता विरुद्ध ईश्वरको चुनौती। महेश बस्नेतले के भनेका छन् त यसमा जानकारी दिनेछौँ। उम्मेद्वारको पैसा खर्च नहुने गरी चुनावी प्रचारको शैली परिवर्तन गर्न सुशीला कार्कीलाई आग्रह। दर्शकबिन आगामी चुनावबाट असली प्रतिनिधि संसदबाट उठाउनुपर्छ। चितुवाको आक्रमणबाट एक महिलाको मृत्यु, 2 जना घाइते। साप्ताहिक ब्रिफिङ, दलसँग सम्बन्ध सुधार्ने प्रधानमन्त्रीको कोसिस। पूर्व एआइजी पोखरेलले राजसभामा प्रवेश। 27 महिनादेखि अरबौंको परियोजना रोक्दै धितोपत्र बोर्ड। अहिले एमाले र देश दुवैमा ओलीको विकल्प छैन, पृथ्वी सुब्बा गुरुङको भनाइरहेको छ। दर्शकबिन सुदनले लिएको यो जिम्मा को कसका लागि हो त यसमा जानकारी दिनेछौँ। यी यस्तै सयौं महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै दर्शकबिन लागौँ आजको पहिलो तथा विशेष खबरतर्फबाट। दर्शकबिन प्रधानमन्त्री सुशीला कार्की बारे यस्तो खबर आएको छ। सुशीला कार्की र जेनजी बीच हुने सम्झौताको मस्यौदालाई सोमबारभित्र टुङ्गाउन निर्देशन दिँदै आइरहेकी छिन्। जेनजीका अगुवालाई शुक्रबार सिंहदरबारमा बोलाएर छलफल गर्दै प्रधानमन्त्री कार्कीले अब धेरै दिन कुर्न नसकिने भन्दै सोमबारसम्म अन्तिम रूप दिन निर्देशन दिँदै आएकी हुन्। जेनजीहरूले आन्दोलनको उपलब्धि संस्थागत गर्न 11 बुँदे सम्झौताको मस्यौदा बुझाएका छन्। सम्झौता राजनीतिक दस्तावेज भएकाले त्यसको जिम्मेवारी मन्त्री परिषदले लिने आश्वासन दिँदै प्रधानमन्त्री कार्कीले हस्ताक्षर गरेकै कारण केही बेहोर्नु परे आफूले नै बेहोर्नु पर्ने स्पष्ट पारेकी छिन्। मस्यौदालाई अन्तिम रूप दिने भन्दै शुक्रबार गृहमन्त्री ओमप्रकाश अर्याल र खेलकुद मन्त्री बल्बु गुप्ता सहितको उपस्थितिमा छलफल भएको थियो, तर छलफलमा सभा सहमति भने जुट्न सकेको छैन।
जेनजी प्रतिनिधिहरूले भदौ 23 र 24 गतेको विद्रोहलाई जनआन्दोलनको रूपमा स्वीकार गर्नुपर्ने, आन्दोलनको घटनामा संलग्नलाई अभियोजन गर्न नहुने र सरकारले गरेको दमनको छानबिन र कारबाही हुनुपर्ने लगायत माग राखेका छन्। जेनजीले बनाएको सम्झौताको मस्यौदामा गत कार्तिक 28 गते पनि छलफल भएको जानकारी दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व सांसद गङ्गा थारू आफ्नै गाउँमा कुटिएकी छन्। बाटो सम्बन्धित विवादको क्रममा उनीमाथि उनकै गाउँले महिलाहरूले कुटपिट गरेको बताइएको छ। राप्ती गाउँपालिका 7 छलफलको क्रममा थारूले एक महिलामाथि आइलागेपछि पूर्व सांसद थारूमाथि अन्य महिलाले लछार पछार गर्दै कुटपिट गरेको स्रोतले बताएको छ। आफूमाथि कुटपिट तथा हातपात गर्नेहरूलाई कानुनी कारबाहीको माग गर्दै मुद्दा दर्ता गर्ने चेतावनी पूर्व सांसद चौधरीले दिएकी छन्। सांसद बन्नकै लागि कहिले थारूहट पार्टी त कहिले एमाले पार्टीमा पुग्ने उनी अहिले राजावादी आन्दोलनमा सक्रिय रहेका छन्। गङ्गाले भनिन्, माओवादी कार्यकर्ताले कुटेका हुन्, मैले चिनेको छु सबैलाई। बाटोमा समस्या समाधान गर्न गएकी थिए, घुँडामा चोट लागेको छ, मङ्गलसूत्र लुटेर लगेका छन्। प्रहरीमा जाहेरी दिगेकी अस्थायी प्रहरी चौकीमा उजुरी दिगेकी छु। प्रहरी चौकी सिनसियामा वरिष्ठ असाई रकम बहादुर खड्काले जग्गाको सिमाना विवादमा गङ्गा र छिमेकी विवाद भएको र हात हालहाल भएको घटनामा दुवै पक्षबाट ठाडो निवेदन आएको जानकारी दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री सुशीला कार्कीले आगामी चुनावबाट असल प्रतिनिधि संसदमा पठाउनु पर्ने धारणा राखेकी छन्। नेपाल परिवार दलको प्रतिनिधि मण्डलसँग आज प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भएको भेटवार्ताको क्रममा उनले चुनावमा हुने अनावश्यक खर्च र अनुचित तवरले मतदाता प्रभावित पार्ने प्रवृत्ति रोक्नुपर्ने धारणा राखेकी हुन्। प्रधानमन्त्रीले भनिन्, तपाईँहरू चुनावको तयारीमा जुट्नु भएको छ, यो खुसीको कुरा हो। सँगसँगै यो चुनाव विगतभन्दा फरक हुनुपर्छ, कम खर्चमा हुनुपर्छ, प्रचार प्रसारमा तकड भकड हुनु हुँदैन, उम्मेद्वारको पैसा खर्च नहुने गरी प्रचारको शैली परिवर्तन गर्नुपर्छ अनि सदनमा पनि राम्रा मान्छे पुग्छन्। प्रतिनिधि मण्डलका तर्फबाट परिवार दलका अध्यक्ष एकनाथ ढकालले वर्तमान सरकार गठन भएपछि तत्कालै आफ्नो पार्टीले स्वागत गरेको र गुण दोषका आधारमा आलोचना वा समर्थन गर्ने बताए अनुसार उहाँले निर्वाचन परेकजनका लागि आफूले दल दर्ता गरिसकेको पनि जानकारी गराउँदै निर्वाचनको वातावरण बनाउन प्रधानमन्त्रीले गरिरहेको प्रयास प्रशंसनीय रहेको बताएका छन्। यहाँले जुन परिस्थितिमा जिम्मेवारी लिनुभएको छ त्यो स्वागत योग्य रहेको छ। हामीले दलका तर्फबाट तत्कालै स्वागत गर्ने निर्णय पनि गरेका थियौँ। अहिले निर्वाचनको वातावरण बनाउन खटिरहनुपर्छ। सबै दल पनि अब निर्वाचनकै तयारीमा जुट्नुपर्छ। हामी यसका निर्मित लागिरहेका छौँ। निर्वाचनको वातावरण बनाउनका लागि प्रमुख दलको नेतृत्वसँग पनि संवाद गर्नुहोस् भन्ने हाम्रो सुझाव रहेको जानकारी दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, मध्य प्रदेश सरकार गठन मुद्दामा शुक्रबार मुख्यमन्त्री नियुक्ति संविधानको धारा 168 को 2 कि 168 को 3 भन्ने विषयमा बहस केन्द्रित भएको छ। मुख्यमन्त्री नियुक्तको विषयमा दुईवटा सार्वजनिक सरोकारका रिट छन् भने अर्को एउटा मध्य प्रदेशका 74 सांसदले दायर गरेको रिट रहेको छ। तीनवटै रिटमा सर्वोच्चले अन्तरिम आदेश जारी गरेर बिहिबारदेखि निरन्तर सुनवाई भइरहेको जनाएका छन्। संविधानको धारा 168 को उपधारा 3 अनुसार प्रदेश सभाको ठूलो दलको हैसियतमा नियुक्त भएका मुख्यमन्त्री सरोज कुमार यादवलाई यसअघि सर्वोच्चले अन्तरिम आदेश जारी गर्दै दूरगामी महत्त्वको काम गर्न रोक लगाएको थियो। सर्वोच्चमा आएको तीनवटा रिट एकै ठाउँमा राखेर न्यायाधीश हरिप्रसाद फेउलाल र निन्दनीय पाण्डेको संयुक्त इजलासमा बिहिबारदेखि निरन्तर सुनवाई भइरहेको छ। शुक्रबार भएको बहसमा मुख्यमन्त्री सरोज कुमार यादवको पक्षबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो संविधानको धारा 168 को 2 कि 3 भन्ने विषयमा केन्द्रित रहेका छन्। सुरुमा वरिष्ठ अधिवक्ता महतोले धारा 168 को 2 र 5 शर्त रहेको छ। मैले संसदको विश्वास लिन भने राजीनामा दिन्छु भनेको छु, तर धारा 168 को 1 र 2 3 प्रदेश प्रमुखले आम नियन्त्रण गर्ने विषय रहेको वरिष्ठ अधिवक्ता महतोले जानकारी दिँदै आइरहेका छन्।
धारा 168 को 2 अनुसार सरकार बनिरहने हो भने धारा 168 को 3 र 5 अब के हुन्छ भन्ने प्रश्न पनि रहेको थियो। उनले यसअघि कोशी प्रदेशमा भएको मुख्यमन्त्री नियुक्तिको विषयको नजिर अदालतमा पेश गरेका छन्। कोशीको मुख्यमन्त्री संविधानको धारा 168 को 2 बाट नियुक्त भएका हुन् कि धारा 168 को 5 बाट भन्ने विषयमा न्यायाधीश निन्दनीय पाण्डेसँग सवाल जवाब भएको थियो। वरिष्ठ अधिवक्ता महतोले कोशी प्रदेशको मुख्यमन्त्री संविधानको धारा 168 को 5 अन्तर्गत नियुक्ति भएको जिकिर गरेका छन्। महत्त्वको जिकिरमा न्यायाधीश पाण्डेले प्रश्न गरेका छन्, धारा 168 को 2 अनुसार नियुक्त भएको हुनुपर्छ। त्यसपछि वरिष्ठ अधिवक्ता एकछिन अलमलमा परे। श्रीमान म कन्फ्युज पो भए त, मेरो दाबी अनुसार उहाँ धारा 168 को 5 अनुसार भएको भन्ने हो। पेडियम नजिकै रहेका रमेश बडालले धारा 168 को 2 अनुसार हो कि जस्तो लाग्यो। त्यसपछि फेरि कागजात पत्र हेरे, त्यत्तिकैमा पछाडिबाट नि वर्तमान मुख्यमन्त्री जितेन्द्र सोनाल के भन्छन् यी माननीय भन्दै बाहिर निस्के। इजलास बाहिर निस्केर सोनालले आफ्नो तर्फका कानुन व्यवसायी दिपेन्द्र झालाई बोलाएर भने हिमत कार्की 5 अनुसार हो, त्यही भन्नु है। इजलासमा वरिष्ठ अधिवक्ता महतोले बहस गरिरहेकै थिए। त्यत्तिकैमा न्यायाधीश निन्दनीय पाण्डेले पुनः प्रश्न तेर्साए, तपाईँले भन्न खोज्नु भएको धारा 168 को उपधारा 3 पछि 2 मा जान सकिँदैन भन्न खोज्नु भएको हो भन्दै जनाएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले विद्वानले तोकेको समयभित्र महाधिवेशन गराउन भन्दै आफूले भनेरै सिङ्गापुर जाँदा पनि महाधिवेशन नभएको प्रति नेताहरूसँग आपत्ति जनाएका छन्। शुक्रबार देउवा निवासमा भएको छलफलमा सहभागी नेताहरूलाई देउवाले यस्तो आपत्ति जनाएका हुन्। छलफलमा उपसभापति पूर्णबहादुर थापा, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा, नेताहरू विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला सहभागी रहेका थिए। उक्त छलफलको क्रममा सभापति देउवाले समय हुँदाहुँदै नियमित महाधिवेशन गर्नेतर्फ नेताहरू नलागेको भन्दै आक्रोश व्यक्त गरेका छन्। मैले छाडेको छु भनेर भनिसकेकी छु, विद्वानले तोकेको समयभित्र महाधिवेशन गर्नु भनेर मैले भनेरै सिङ्गापुर गएको हो। छलफलमा देउवाले राखेको भनाई उद्घोष गर्दै एक नेताले भने, त्यो भनेको मङ्सिरमै थियो, मङ्सिरमा किन नगरेको समय थियो त? तपाईँहरूले विवाद गर्दा गर्दै यस्तो भयो, मैले छाड्छु भनेकी छु भने तपाईँहरूलाई के समस्या भयो भन्दै बताएका छन्। देउवाले यति भनेपछि महामन्त्री थापा र शर्माले समय कम भएकाले विशेष महाधिवेशन नै गर्नुपर्छ भन्ने लागेर उक्त काममा लागेको ब्रिफिङ गरेका थिए। सुर्ब शमशेरले 2019 सालमा गरे जस्तै अपिल गरेर देउवालाई विशेष महाधिवेशनबाटै पद छान्न आग्रह महामन्त्रीले गरेका थिए। नियमितमा छाड्छु भनेको छ भने विशेष गरेर छाड्दा पनि राम्रो हुन्छ, गगन विश्वको भनाइरहेको थियो। बीचमा रोक्दै देउवाले नियमित महाधिवेशनतर्फ नै जोड गर्न आग्रह गरेका छन्। त्यस्तो होइन, मैले छाड्छु, विशेष होइन, नियमित नै गरौँ, नियमित गर्न सकिन्छ, पुसको अन्तिम सातासम्म गरौँ, देउवाले छलफलमा भनेका थिए। सभापति देउवाले पुसको अन्तिम साता महाधिवेशन गर्ने गरी तयारी थाल्न निर्देशन दिएपछि नेता निधिले मानेनन्। सभापतिज्यूले अहिले नियमित गर्ने भन्नुभयो भने हामीले कुरा मात्रै सुनेर हुन्छ, निधिले भनेका थिए। केन्द्रीय कमिटिको बहुमत साथीहरू मान्दैनन्, हामी मान्दैनौँ। निधिलाई बीचमै रोकेर देउवा कड्किए। कसले नमान्ने, किन नमान्ने, पार्टी फुटाउनतिर लाग्ने, गर्न सकिन्छ, पुसको मसान्तभित्र गर्नुपर्छ, मिति तोकेर जानुपर्छ, देउवाको स्पष्ट लाइन रहेको थियो। निधिले भने बहुमत सदस्यले मान्दैन भन्दै तर्क गरिरहेका थिए। छलफलको क्रममा फास्ट ट्र्याकबाट कामहरू सकेर महाधिवेशनमा जान सक्ने विषयमा थप छलफल भएको जनाएका छन्। त्यसका लागि केही विकल्प पनि अघि सारिएको थियो। छलफलमा सहभागी एक नेताले बताए अनुसार यस्ता छन् अघि सारिएका विकल्पहरू। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलसहित मन्त्रालयका कर्मचारी, राष्ट्रिय सभाको विद्यमान व्यवस्थापन समितिका सदस्यले नेपाली फिल्म परान हेरेका छन्। शुक्रबार बेलुका क्युएक्सको छाया हलमा मन्त्री खरेलसहित मन्त्रालयका सचिव, सहसचिव, विद्वान व्यवस्थापन समितिका सभापति एवं सदस्यहरूले आफैले पैसा तिरेर फिल्म हेरेका हुन्। दर्शकबिन राष्ट्रिय सभाको विद्वान समितिमा यतिबेला प्रस्तावित चलचित्र विधेयकमाथि दफादर छलफल चलिरहँदा विभागीय मन्त्रीसहित समितिका सदस्यहरूले फिल्म हेरेका छन्।
सो अवसरमा संक्षिप्त रूपमा नेपाली चलचित्रको वर्तमान अवस्थाबारे छलफल भएको छ। गत महिना आफैले टिकट काटेर फिल्म हेर्ने घोषणा गरेका मन्त्री खरेल परान हेर्न गएका हुन्। नेपाली फिल्महरूलाई प्रोत्साहन गर्न आफूहरू पैसा तिरेर आएको उनले बताएका छन्। उनले अब बन्ने चलचित्र ऐन अबको 50 वर्षसम्म सान्दर्भिक हुनुपर्ने बताएका छन्। 2062 सालमा बनेको ऐनले अहिलेसम्म सिनेमा बनाउने काम गरिरहेको छ। विद्वान समितिमा गएर मैले हेरेँ, समय त यति धेरै परिवर्तन भयो, स्टोरी, उपकरण, लगानी सबैमा समय सबैमा, तर कानुन जस्ताको त्यस्तै। उनले भने, हामीले यस्तो कानुन बनाऊ कि आजभन्दा 50 वर्ष पछाडिको जेनेरेसनले हामीमाथि आभार व्यक्त गरून् भन्दै जनाएका छन्। उनले आवश्यक परेको खण्डमा अन्य जनराका पनि फिल्म हेर्ने बताएका छन्। हामी एक खालको राम्रो ऐन बनाउने तयारीमा छौँ। उनले भने, नेपाली सिनेमालाई राष्ट्रिय उद्योगको रूपमा विकास गर्न जरुरी रहेको बताउँदै उनले प्रश्न गरे, सिनेमा बनाउने मान्छेले लोन लिन सकिन्छ कि सकिँदैन? उद्योगको मान्यता दिएपछि राज्यले सोही अनुसार व्यवहार गर्छ कि गर्दैन, अब बहस गर्नुपर्छ। मन्त्री खरेलले सरकारले चलचित्र क्षेत्रलाई सहजीकरण गर्नुपर्ने बताएका छन्। सरकारले सहजीकरण गर्नुपर्छ, नियन्त्रण गर्नु हुँदैन। आवश्यक परेको खण्डमा नियमन पनि गर्नुपर्छ। स्वेच्छाचारी साह्रो दर्शकबिन दिनु हुँदैन। उनले भने, आफूले नेपाली सेनाको भविष्य उज्जवल देखेको पनि उनले बताएका छन्। सरकार सधैँ साथमा रहेको छ। उनले भने, सो अवसरमा फिल्म परानका निर्देशक दीपक आचार्य काकुले पनि आफ्ना धारणा राखेका छन्। सिनेपा अफिसमा निरसाहा स्टार फिल्मले पछिल्लो शनिबारसम्म 15 करोडभन्दा धेरै कमाएको जानकारी दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले सरकार समक्ष आफ्ना माग प्रस्तुत गरेका छन्। शुक्रबार सिंहदरबार स्थित गृह मन्त्रालय पुगेका प्रसाईले गृहमन्त्री ओमप्रकाश अर्यालसँग छलफल गरेका थिए। सो क्रममा उनले आफ्ना माग प्रस्तुत गरेका छन्। स्रोतका अनुसार प्रसाईले मागपत्र बुझाए लगत्तै गृहमन्त्री अर्यालले प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गर्ने बताएका छन्। गृह मन्त्रालय स्रोतका अनुसार प्रधानमन्त्री कार्की र प्रसाईबीच वार्ताका लागि थप छलफलका लागि अगाडि बढाउने छलफल भएको जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन वैकल्पिक शक्तिको रूपमा उभ्याउँदै आएका दुई शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र विवेकशील साझा पार्टीबीच आइतबार एकीकरण हुँदैछ। उनीहरूबीच लोकतान्त्रिक चरित्रको शक्ति बन्ने योजना अनुसार ध्रुवीकरण भएको छ। 2069 सालमा उज्जवल थापाको नेतृत्वमा सुरु भएको विवेकशील अभियान सुरु भएको थियो। 2070 सालमा विवेकशील नेपाली दल गठन भई चुनावी प्रतिस्पर्धामा सुरु गरेको थियो। हाल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिर्चसँग एकता गरेसँगै दलको नाममा विवेकशील साझा पार्टी बनाएको थियो। 13 वर्ष अघि अभियानबाट सुरु भई दल बनेको विवेकशील साझाले 40 महिना अघि जन्मिएको रासपासँग एकता गर्ने भएको छ। यी दुई दल एक अर्काप्रति आकर्षित भई एकताको बिन्दुमा कसरी पुग्ने, यसका लागि दुवै पार्टीले अँगालेको नीति र दुई दलमा रहेका नेताहरूको जोडेर हेर्नुपर्ने जनाएका छन्। रासपाले गठन गरेको उच्च स्तरीय संवाद समितिको संयोजक डाक्टर सोडिम वाङलेको विवेकशीलका संस्थापक दिवंगत उज्जवल थापासँगको निकटता बुढा नीलकण्ठ स्कुलदेखि थियो। बुढा नीलकण्ठ स्कुलमा अध्ययन गरेका सोडिम र उज्जवलको सम्बन्ध नेपालदेखि अमेरिकासम्ममै घनिष्ठ रहेको थियो। दुवै दलले एकले अर्कोलाई मित्र शक्तिका रूपमा परिभाषित गर्दै आएको थियो। वैकल्पिक शक्तिका रूपमा उदाएका दलहरू एकीकरण गर्ने नीति दुवै दलले बनाएका थिए। एकले अर्कालाई मित्र शक्तिको रूपमा परिभाषित गरेसँगै एकताको लागि दुवै पक्ष सकारात्मक बनेको दुवै दलका नेताले जानकारी गराएका छन्। गत जेठको 18 गते विवेकशील साझाले संस्थापक उज्जवलको स्मृतिमा राखेको कार्यक्रममा रासपाका कार्यवाहक सभापति डीपी अर्याल सहभागी रहेका थिए। अर्यालले लिखित मन्तव्यमा विवेकशील साझासँग ध्रुवीकरण एवं एकीकरणको प्रस्ताव राखेका छन्। उक्त प्रस्तावलाई विवेकशील साझाले सकारात्मक प्रस्तावका रूपमा ग्रहण गर्यो। दुई दल थप नजिक बनाउने अर्को जङ विवेकशील साझाका उपाध्यक्ष प्रकाश चन्द्र परियारले निर्माण गरेका छन्। रासपा सभापति रवि लामिछाने भैरवा कारागारमा रहेका बेला गत असार 25मा उनलाई भेट्न कारागार पुगेका हुन्। जेन्जी आन्दोलनले दल गठन एकता विलय हुने क्रम हातै बढ्यो। यसै क्रममा वैकल्पिक शक्तिहरूको एकता एवं संवादको लागि ती दलहरूले कार्यदल गठन गरेर संवाद सुरु गरेका छन्।
रासपाले उपसभापति डाक्टर सोडिम र विवेकशील साझाले उपाध्यक्ष प्रकाश चन्द्र परियारको नेतृत्वमा उच्च स्तरीय संवाद समिति बनाएको छ। नयाँ शक्तिको रूपमा उभिएका दल अभियन्ता लगायतसँग दुवै पक्षले संवाद सुरु गरेका छन्। दुवै पक्षले एकताका लागि ऊर्जा मन्त्री कुलमान घिसिङसँग छलफल गरे पनि मिलनबिन्दु पहिल्याउन भने सकेनन्। कुलमान छुट्टै अघि बढ्न खोजेपछि रासपा र विवेकशील साझाले संवाद भने टुङ्गाएनन्। विवेकशील साझा पार्टीका उपाध्यक्ष एवं उक्त दलका वार्ता टोलीका संयोजक परियारका अनुसार 5 चरणमा दुई पक्षमा संवाद गरेर एकताको टुङ्गो लागेको छ। रासपाबाट संवादमा उपसभापति सोडिम, सहायक महामन्त्री विपिन आचार्य र नेता शिशिर खनाल संलग्न रहेका थिए। विवेकशील साझाबाट उपाध्यक्ष परियार र महासचिव रन्जु दर्शना सहभागी रहेका थिए। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले धरतीमा राम्रा र नराम्रा दुवै थरी भएकाले उनीहरूलाई बुझाउनका लागि ठन्डा दिमागले सोच्नु पर्ने बताएका छन्। शुक्रबार सुदूरपश्चिमको धनगढीमा आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। देश कुनै विदेशीले नबनाइदिने भन्दै आफूहरू नै लाग्नुपर्ने जिकिर गरेका छन्। यस धरतीमा भ्रष्ट पनि छन्, स्वच्छ पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, इमान्दार पनि छन्, बेमान पनि छन्, राम्रा पनि छन्, रावण पनि छन्। त्यसकारण सबै उस्तै उस्तै छन्। नेपालले भने कुबुद्धि भएका छन्, सुबुद्धि भएका पनि छन्, आफ्नो मात्रै दर्शकबिन प्रशंसा चाहने मात्रै छन्। यो संसारलाई राम्ररी बुझाउनका लागि ठन्डा दिमागले सोच्नुपर्छ। यो देश हामीले बनाउने हो, कुनै विदेशले होइन। दर्शकबिन साथी उनले कसरी सामाजिक सद्भावलाई बन्ने हो भन्ने कुरामा हाम्रो ध्यान दिन आग्रह गरेका छन्। जनतालाई केन्द्रमा राख्ने, सुशासनप्रति प्रतिबद्धता हुने, नैतिकता मूल्य मान्यता र प्रतिबद्धताप्रति विविधतालाई सम्मान गर्दै अगाडि बढ्ने कुराप्रति प्रदेशमा कसरी सामाजिक सद्भावलाई बन्ने हो भन्ने कुरामा हाम्रो ध्यान केन्द्रित हुनुपर्छ भन्दै जनाएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले अहिलेको उपलब्धि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई टेकेर आएको बताएका छन्। शुक्रबार काठमाडौँमा पत्रकार दिपेन्द्र शर्माको युद्ध पत्रकारिता पुस्तक लोकार्पण समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सशस्त्र द्वन्द्वका पत्रकारिता गर्न धेरै कठिनाइहरू रहेको पनि स्मरण गरेका छन्। आफूले भारतमा रहेर नेपालको क्रान्तिका लागि पत्रकारिता रहेको बताएका छन्। अहिले सबैलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगमा टेकेर अगाडि बढ्न प्रेरणा गरिरहेको बताएका छन्। यहाँ नेपालमा वैधानिक ढङ्गले चलेका पत्र पत्रिका र पत्रकारलाई पनि ठुलो यातना दियो, दमन भएको थियो। यो सबैको वियोगबाट प्राप्त भएको नेपालको गणतन्त्र सङ्घीयता, यी सबै विषयमा हामी आफूलाई यिनै उपलब्धिहरूको जगमा टेकेर अघि बढ्न प्रेरणा गरिरहेको हुन्छ। त्यो प्रेरणा हामीले लिइरहनुपर्छ भन्दै उनले बताएका छन्। युद्धका माया प्रसाद शर्मा जाजरकोटको जिल्ला इन्चार्ज रहेको र उक्त जिल्लामा आफूहरू लुक्नका लागि 1 क्विन्टलको बम खसालेको खण्डमा पनि क्षति नहुने गरी अन्डरग्राउन्ड हल बनाएर बसेको बताएका छन्। त्यो क्रममा धेरै साथीहरूले ज्यान गुमाउनु भयो। राजनीतिक जीवनको यात्रामा राजनीतिक जिम्मेवारी लिए पनि दण्ड नेउपाने उहाँ पनि बेपत्ता हुनुभयो। हामी पारस समरी भन्थ्यौँ त्यो बेलामा, अहिले माया प्रसाद भनेर चिन्नुहुन्छ। उहाँ इन्चार्ज हुनुहुन्थ्यो त्यो जिल्लामा। त्यो बेलामा 1 क्विन्टलको बम माथिबाट खसाले पनि क्षति नहुने खालको अन्डरग्राउन्ड हल बनाएका थिए उनले जानकारी दिँदै आइरहेका छन्। अहिले सबैलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगमा टेकेर अगाडि बढ्न प्रेरणा गरिरहेको बताएका छन्। यहाँ नेपालमा वैधानिक ढङ्गले चलेका पत्रकारिता र पत्रकारलाई पनि ठुलो यातना दिने बताएका छन्। दमन भएको थियो। यो सबैको वियोगबाट प्राप्त भएको नेपालको गणतन्त्र सङ्घीयता, यी सबै विषयमा हामी आफूहरू नै उपलब्धिको जगमा टेकेर अघि बढ्न प्रेरणा गरिरहेको हुन्छ भन्दै जानकारी दिँदै आइरहेका छन्। यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यति दिनसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ।